आज हामी रोटी, भात, पुरी, परौठा, जिरा राइस जेसुकैसँग पनि खान मिल्ने एकदमै मिठो फर्सी र चना दालको तरकारी बनाउनेछौँ, जुन कि बनाउन धेरै नै सजिलो छ, साथै खानामा पनि एकदमै मिठो हुन्छ। सो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै मिठो रेसिपी सुरु गरौँ। हेलो, नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Shahin's food corner. So आजको एकदमै मिठो तरकारी बनाउनको लागि यहाँ मैले एकदमै सानो सानो टुक्रामा काटेको हरियो फर्सी लिएकी छु। हजुरहरूले यहाँ पाकेको फर्सी पनि लिन सक्नुहुन्छ। यो सँगसँगै मैले चनाको दाल लिएकी छु। यसलाई मैले 2-3 घन्टा पहिला भिजाएर राखेकी थिएँ। राम्ररी अब यो सफ्ट भइसकेको छ। साथीहरू, यसरी फर्सी र चना दालको कम्बिनेसन एकदमै मिठो हुन्छ। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। अब हामीले तरकारीको लागि केही मसलाहरू तयार पारिहाल्छौँ, जसका लागि यहाँ मैले मिक्सीको जारमा एउटा ठुलो साइजको प्याजलाई यसरी सानो सानो टुक्रामा काटेर राख्दैछु। साथै म यसमा सानो सानो टुक्रामा काटेको एउटा ठुलो साइजको टमाटर राख्दैछु। साथै म यसमा एक सानो चम्चा जिरा र आधी सानो चम्चा भन्दा थोरै कम म यहाँ कालो मरिच राख्दैछु। साथै यहाँ मैले बोक्रा नफालेको एउटा ठुलो साइजको लसुन राख्दैछु। अब हामीले यसमा थोरै पानी राखेर एकदमै मसिनो हुने गरी यसलाई पिसेर तयार पारिहाल्छौँ। यहाँ हाम्रो तरकारी बनाउनको लागि अब मसला रेडी छ। सो अब हामी तरकारी बनाउनको लागि ग्यासतिर लागौँ। सब्जी बनाउनको लागि यहाँ मैले ग्यासमाथि कढाई बसालिसकेकी छु। अब मैले यसमा 2 चम्चा जति तोरीको तेल राख्दैछु। तेल एकदमै राम्ररी तातिसकेपछि हामीले यसमा काटेको फर्सी र चना दाललाई राखेर हाई फ्लेममा 2-3 मिनटको लागि एकदमै मजाले फ्राई गर्छौँ। यसरी फर्सी र चना दाललाई एकैछिन एकदमै राम्ररी फ्राई गरेर तरकारी बनाउँदाखेरि यसको स्वाद एकदमै मिठो हुन्छ। सो अब मलाई हाई फ्लेममा चना दाललाई फर्सीलाई फ्राई गर्दै गरेको 2 मिनट जति भइसकेको छ। राम्ररी अब यो फ्राई भइसकेको छ। अब हामीले सबैलाई एउटा छुट्टै भाँडामा खन्याइहाल्छौँ। म यहाँ फेरि पनि सेम कढाईमा तोरीको तेल राख्दैछु। अब तेल एकदमै राम्ररी तातिसकेपछि मैले यसमा आधी सानो चम्चा जति जिरा राख्दैछु। साथै एउटा सानो टुक्रा दालचिनीको, एउटा सानो साइजको तेजपत्ता र यो सँगसँगै म यसमा दुईवटा सुकेको रातो खुर्सानी पनि राख्दैछु। अब हाई फ्लेममा यी मसलाहरूलाई हामीले एकैछिन रातो हुने गरी फुराइहाल्छौँ। मसलाहरू अब यतिको रातो हुने गरी फुराइसकेपछि हामीले यसमा सुरुमै तयार पारेको मसलालाई एड गरिहाल्छौँ। मसला राखिसकेपछि अब एकचोटि सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ। अब म यसमा एक सानो चम्चा धनियाँ पाउडर, आधी चम्चा जति बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, साथै आधी चम्चा म यसमा काश्मीरी रेड चिली पाउडर राख्दैछु। तरकारीमा एकदमै मिठो कलर आउँछ। यो सँगसँगै म यसमा आधी चम्चा भन्दा थोरै कम गरम मसला राख्दैछु र साथै म यसमा अब स्वादअनुसार नुन पनि राखिहाल्छु। अब सबैलाई राम्ररी मिक्स गरेर हामीले हाई फ्लेममा यी मसलाहरूलाई ढाकेर 2 मिनटको लागि मजाले फ्राई गर्छौँ। यहाँ मलाई हाई फ्लेममा मसलालाई छोपेर पकाएको लगभग 2 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ मसला अब जम्मै ड्राई भइसकेको छ। अब हामीले फ्लेमलाई लो टु मिडियममा राखेर मसलामा थोरै थोरै पानी राख्दै 3-4 मिनटको लागि अझ फ्राई गर्छौँ, किनभने हामीले यसमा प्याज र टमाटर अहिले काँचो नै युज गरेका छौँ। सो प्याज र टमाटरलाई हामीले एकैछिन 3-4 मिनटको लागि मजाले यसरी नै चलाउँदै फ्राई गर्छौँ। यहाँ मसलालाई कन्टिन्युअसली 3-4 मिनट जति फ्राई गर्दै गरेको मलाई भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ अब मसलाबाट तेल छुटिन थालेको छ। यसको मतलब हाम्रो मसला यहाँ एकदमै राम्ररी फ्राई भइसकेको छ। अब हामीले यो स्टेजमा फ्राई गरेर राखेको फर्सी र चना दाललाई एड गरिहाल्छौँ। अब सबैलाई एकचोटि एकदमै राम्ररी मिक्स हुने गरी चलाइहाल्छौँ। अब हामीले यसमा फेरि पनि थोरै पानी राखेर यसलाई छोपेर बेला बेलामा चलाउँदै 4-5 मिनटको लागि अझ पकाउँछौँ, जसले हाम्रो फर्सी र चना दाल एकदमै मजाले सफ्ट भएर आउँछ। यहाँ मलाई सब्जीलाई छोप्दै खोल्दै गरी पकाएको लगभग 4-5 मिनट जति भइसकेको छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ फर्सी एकदमै मजाले सफ्ट भइसकेको छ, साथै चना दाल पनि राम्ररी सफ्ट भइसकेको छ। अब हामीले यसलाई खोलेर नै 1-2 मिनटको लागि अझ हाई फ्लेममा एकदमै मजाले फ्राई गर्छौँ।
यहाँ अब हाम्रो सब्जी एकदमै मजाले फ्राई भइसकेको छ, साथै एकदमै मिठो कलर पनि आएको छ सब्जीमा, हजुरहरूले हेर्न सक्नुहुनेछ। यो स्टेजमा म अब ग्रेभीको लागि एक गिलास जति पानी राख्दैछु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार यहाँ पानी राख्न सक्नुहुन्छ। हजुरहरूले यदि पातलो ग्रेभी मन पराउनुहुन्छ भने यहाँ पानी अझ थप्न सक्नुहुन्छ, किनभने यसरी बनाएको सब्जीमा पातलो वा बाक्लो जसरी पनि ग्रेभी एकदमै मिठो हुन्छ। सो यसरी पानी लगाइसकेपछि सबैलाई एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ। यसरी झोल लगाइसकेपछि अब म यसमा आधी चम्चा जति कसुरी मेथी राखेर मिक्स गर्दैछु। यसरी कसुरी मेथीको स्वाद यो सब्जीमा एकदमै मिठो हुन्छ। सो सबैले राम्ररी मिक्स गरेर हामीले छोपेर हाई फ्लेममा यसलाई 2 मिनटको लागि अझ पकाइहाल्छौँ। त्यसपछि हाम्रो एकदमै मिठो फर्सी र चना दालको तरकारी बनेर रेडी हुन्छ। ल यहाँ हेर्नुहोस् त साथीहरू, कति गजबको एकदमै मिठो हाम्रो फर्सी र चना दालको तरकारी बनेर रेडी भएको छ। हजुरहरूले यसरी बनाएको फर्सी र चना दालको तरकारी रोटी, भात, पुरी, परौठा वा जिरा राइस जेसुकैसँग पनि सर्भ गर्न सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको एकदमै मिठो यो तरकारीको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.